फर्सीको फुल, आज चाहिँ फर्सीको फुल खान आँटेको है साथीहरू। हामी चाहिँ चारजना छौँ नि त, चारजनालाई ल्याइदिनु भएछ, धन्यवाद। हामीलाई चाहिँ यता बिहान बिहानै माथिल्लो घरको बहिनीले चटपटे ल्याइदिएछ। आम्मामा, अब चाहिँ बाँडी खान्छौँ हामी चाहिँ। हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। नयाँ दिनको सुरुवात भए सँगसँगै मेरो डेली भ्लग पनि सुरु भइसकेको छ। अनि आज चाहिँ बिहानबाट यति धेरै पानी परेको परेकै परेको परेकै छ कि म बोलेको नि सुनिँदैन होला सायद। अनि म चाहिँ यहाँ बारीमा आज तरकारी टिप्न आएको थिएँ कि त्यो भिडियो बनाउनु भनेको त पानी परेर बनाउनै पाइएन, फोन बोकेको बोकेकै तरकारी चाहिँ टिपिसकेको छु, अहिले देखाउने छु। अनि म चाहिँ एकदम ठिकठाक नै छु, हजुरहरू कस्तो हुनुहुन्छ है? मैले चाहिँ आज बिहानै चाहिँ भिडियो स्टार्ट गरिनँ, अहिले चाहिँ 8 बजिसकेको छ नि त। अनि बिहान चाहिँ उठेर खाना सब्जी पकाएँ। आज सब्जीमा चाहिँ हाम्रो आलु प्लस गुन्द्रुक छ। यस्तो चिसो, चिसो त नभनौँ, पानी परेको मौसममा गुन्द्रुकको झोल खान एकदमै मिठो हुन्छ नि त। त्यही भएर आलु र गुन्द्रुकको तरकारी पकाइराखेर बारीमा के टिप्न आएको छु त, आज चाहिँ अरूभन्दा नौलो तरकारी छ है त। ढन टडाङ टडाङ टडाङ। ओ, यहाँ त किरा पो रहेछ हेर्नु त। ए, सानो किरा, देखिँदैन अलिक लाइटिङ नमिलेर। फर्सीको फुल, आज चाहिँ फर्सीको फुल खान आँटेको है साथीहरू। कस्तो हुन्छ? योभन्दा अगाडि चाहिँ मैले एकछिन है, कसरी समाऊँ हौ? फर्सीको फुल साथीहरू, जिन्दगीमा सुरुचोटि खान आँटेको मैले चाहिँ यो फुलको मात्र, त्यो मुन्टासँग अलिअलि मिसाएर चाहिँ खाएको थिएँ, तर आज चाहिँ यो मात्र खान आँटेको छौँ हामी। मामाले हिजै भन्दै हुनुहुन्थ्यो, बारीभरि फलिरहेको छ, खानुपर्ने भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ टिप्न आएको नि त। अनि एक भाँडा टिपिसकेको छु, हेर्नु त, धेरै पो छ त। आम्मामामाम, फर्सीको फुल नौलै लाग्छ है, तर यो फर्सीको फुलमा चाहिँ भिटामिन सी पाइने रहेछ। यसले चाहिँ रोग प्रतिरोधात्मक क्षमतालाई बढाउने रहेछ। साथै यो छालाहरू हुन्छ नि हाम्रो छाला, तिनीहरूलाई नि राम्रो गर्ने रहेछ। भिटामिन पो पाइन्छ त, खानुपर्छ है। भमरा हुन्छ रहेछ क्या साह्रो साथीहरू यो फुलमा चाहिँ। त्यतिकै गीत बनेको रहेछ, बनेको रहेन रहेछ नि त, बगैँचामा नजाऊ तिमी भन्ने गीत। भमरा कति धेरै थियो, म यो भमरासँग लडेर मैले चाहिँ फर्सीको फुल टिपिसकेको छु साथीहरू। अब चाहिँ ढिला नगरी म घरमा गएर यसको तरकारी पकाउँछु है त। फर्सीको फुल यो भित्रको चाहिँ खानु हुँदैन अरे, यो चाहिँ अलिक गनाउँछ अरे कि, अनि यो चाहिँ फालेर यसरी छ नि, यिनीहरू चाहिँ खान मिल्छ है। फर्सीको फुल।
यो समयमा साथीहरू खाना खाइवरी पनि आफ्नो काममा हिँडिसकेको छु आज पनि। अहिले चाहिँ भर्खर पानी रहेको छ नि त, अनि पुरा शीतल भइरहेको छ। अनि अघि मैले टिपेको फर्सीको मुन्टा थियो नि, त्यो टिप्दाखेरि चाहिँ यति धेरै थियो नि त, पकाउँदाखेरि त यति हुँदो रहेछ अहिले र। अनि फर्स्ट टाइम खाएको, मलाई चाहिँ मिठो लाग्यो, एकदम टेस्टी लाग्यो। अनि एउटा कुरा कि साथीहरू, म सधैँ यतैनिर आएर भिडियो गर्थेँ नि त, अब मान्छेहरूको छेउमा गर्न चाहिँ अलिक अप्ठ्यारो लाग्छ नि त मलाई, अक्वर्ड फिल हुन्छ, त्यही भएर यहाँ आएर गर्थेँ। अब त यहाँ पनि अप्ठ्यारो लाग्न थालेछ, किनभने अस्तिसम्म त यहाँनिर मकैको लामो लामो बोटहरू थियो नि त, अनि यता रोडतिर मान्छेहरू हिँडेको छेल्थ्यो, यता घरतिरको मान्छेहरू छेल्थ्यो। तर अहिले त पुरा खुल्ला भइसकेको छ कोदो रोप्नु भएर, केही छैन। अब यस्तै यस्तै भए पनि अलिअलि लाज लाग्दै भए पनि म भिडियो बनाउँदैछु।
साथीहरू, आज चाहिँ रोपाइँ जात्रा हो। यसकै अवसरमा हाम्रो भाइ बहिनीहरू चाहिँ नृत्य गर्न आउनुभएको रहेछ। अनि
साथीहरू, अब चाहिँ म कामबाट घर पनि फर्किसकेको अनि आज चाहिँ मेरो श्रीमानज्यू पनि घर आइपुग्नुहुन्छ। अहिले चाहिँ आइपुग्नु भएको रहेन रहेछ है, नत्र उहाँनिर बाइक हुन्थ्यो, आइपुग्नु भएको रहेन रहेछ। उहाँहरूको 2-3 दिनको ट्रिप पनि सकियो। इलाम मजाले घुम्नुभयो होला, त्यो पनि भिडियो अलिअलि बनाउनु भएको छ भन्दै हुनुहुन्थ्यो। अब आएपछि मिलाएर जोडेर अपलोड गर्नेछौँ है त। धेरै दिन पछाडि त नभनौँ, 3 दिन पछाडि उहाँ पनि आइसक्नु भएको छ। ओइ के ल्यायो, माला पो रहेछ।
सबैलाई एउटा एउटा ल्याइदिएको छु।
अनबक्सिङ कसरी अनबक्सिङ हो क्या?
चारवटा।
यो चाहिँ के गर्दाखेरि लाउने?
जेसँग पनि लाउँदा भयो, बजार जाँदा लाउँदा भयो, कुर्तामा लाउँदा भयो।
अहिले नै मिल्छ? हामी चाहिँ 4जना छौँ नि त, 4जनालाई ल्याइदिनु भएछ, धन्यवाद।
एउटा मालाको 500 रुपियाँ भयो त।
यो होइन होला,
2000को माला।
गफ लगाइदिएको
ल तिमीलाई अब।
चक्लेट। ल अब चाहिँ हाम्रो भेट भइसक्यो।
I welcome.
कस्तो भयो अनि यात्राहरू?
गलेर
गलिन्छ नि टाढो बाटो।
गलेको।
यति भन्दै अब चाहिँ यहीँ भिडियो अन्तिम गरिदिनु होला।